सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
मुर्तीलाई चढाएको खानेकुरा। दशैंमा तपाईँको छिमेकीले कालीलाई बोका भोग चढाउँछ र त्यसको मासु पकाएर तपाईँलाई पनि एक बटुका ल्याइदिन्छ। तब तपाईँ के गर्नुहुन्छ? के तपाईँ त्यो मासु खानुहुन्छ? मुर्तीलाई चढाएको खानेकुरा हामी विश्वासीले खानु हुँदैन। यो कुरा पावलले पहिलो कोरिन्थी 10:20-21 मा स्पष्ट पारेका छन्। आजको खण्डमा चाहिँ मुर्तीलाई चढाएको खानेकुरा खान हुन्छ कि हुँदैन भन्ने कुरा भन्दा हामीले के गर्नु हुँदैन भन्ने कुरा बढी छ। हामीले ती सबै कामहरू गर्नु हुँदैन जुन कामले अरू विश्वासीहरूलाई परमेश्वरबाट टाढा पुर्याउँछ। येशूले भन्नुभयो, जसले ममाथि विश्वास गर्ने यी सानाहरूमध्ये एकजनालाई पाप गर्न लाउँछ, बरु त्यसको गालामा ठुलो जाँतोको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल हुन्छ। धिक्कार त्यस मानिसलाई जसद्वारा पाप गर्न लाउने परीक्षा आउँछ। मत्ती 18:6-7 बताउँदछ। धेरै मानिसहरू विश्वासमा आएर प्रभुको प्रेमलाई अनुभव गरेर पनि आफ्नो पुरानो व्यवहार र चाललाई त्यागेको हुँदैनन्। जाँड रक्सी र चुरोट खाने, जुवातास खेल्ने, स्वास्नी कुट्ने, छलछाम र चोरी गर्ने उनीहरूको बानी देखेर धेरै मानिसहरू प्रभुबाट झन टाढा टाढा हुन पुग्छन्। त्यस्ता क्रियाकलापबाट प्रभुको महिमा होइन तर बदनाम हुन्छ। हाम्रो जीवनमा पनि सायद यस्तो बानी होलान् जसको कारण मानिसहरू प्रभुबाट झन झन टाढा हुँदै जान्छन्। यदि त्यस्तो बानी छ भने हामी आजै त्यागौँ र प्रभुको महिमा हुने काममा लागौँ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।